हेलो एन्ड नमस्ते, तपाईहरुकै आफ्नै च्यानल रिभ्यू प्रोडक्सनमा उपस्थित छु म हजुरहरूकै मित्र अनिल। आज यस भिडियोमा म तपाईलाई आजकै दिन अर्थात् मङ्सिर 1 गतिका दिन रिलिज भएको मुभी झानाकोटीको रिभ्यू तात्तातै प्रस्तुत गर्दैछु। आशा छ तपाईले यो भिडियो मन पराउनु हुनेछ। रिभ्यूमा प्रवेश गर्नु पूर्व म सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दा रिभ्यू प्रोडक्सन सबैमाझ लोकप्रिय बनेको छ। सम्पूर्ण शुभचिन्तक र सब्सक्राइबरहरूलाई धन्यवाद। यदि तपाईले हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने तलको रातो सब्सक्राइब बटन थिचेर सहयोग गर्नुहोला। माछापुच्छ्रेको काखमा अवस्थित एउटा गाउँका दुई पात्र बुधे र मालती बीचको वैवाहिक जीवनमा आधारित फिल्म हो झानाकोटी। बुधे रक्सी र श्रीमती दुवैलाई माया गर्छ। श्रीमती मालतीलाई घरको कामले भ्याइ नभ्याइ छ, अझ काखमा एउटा छोरा। बुधेको पिटाइ र कचकचले थकित मालती घर छोडेर बेपत्ता हुन्छ। दुई चार दिन त बुढीले छोडेकोमा रमाउने बुधे पछि भने बुढीको खोजीमा निस्कन्छ। होटल साउजीले मालती पहिला गएको कुरा सुनाएपछि कथाले मोड लिन्छ। मालती कोसँग पहिला गई, मालतीले कसरी दिन बिताई, बुधेले बिहे गर्ला कि नगर्ला, बाँकी जीवन कस्तो रहला भनेर थाहा पाउन फिल्म पक्कै हेर्नुहोला। झ्यानाकोटीको अर्थ हो विवाह। यस फिल्म विवाहित जोडीका लागि 2 घन्टे प्याकेज नै हो। सामाजिक यथार्थ बोकेको यस फिल्म कमेडी र सेन्टिमेन्टल सिनले परिपूर्ण छ। यस फिल्ममा एक्सन भने देख्न पाइने छैन। फिल्मका कतिपय स्क्रिप्ट 18+ छन्, तसर्थ फ्यामिलीसँग भन्दा पनि साथीसँग हल जाँदा रमाइलो होला। हाँसोका फोरा र बुधे मालतीको अभिनयले इन्टरभल कतिखेर आयो पत्तै हुँदैन। इन्टरभल पछि भने सेन्टिमेन्टल बन्दछ फिल्म र अन्त्यमा हँसाएर फिल्मले बिट मार्दछ। यस फिल्ममा सौगत मल्लले बुधेको, बेनिसा अमालले मालती, सुमी मोक्तानले सेक्सी भान्जी, उत्तम केसीले काकाको रूपमा अभिनय गरेका छन्। फिल्मका लेखक हुन् प्रदीप भारद्वाज। निशा अधिकारी र सिमोस सुनारले निर्माण गरेको यस फिल्मलाई सस्पेन्सिभ पारामा निर्देशन गरेका छन् सिमोस सुनारले नै। उत्कृष्ट अभिनय, उत्कृष्ट लेखन, विशिष्ट कोरियोग्राफी, न्यायपूर्ण ब्याकग्राउन्ड म्युजिक र राम्रो निर्देशनका कारण यस मुभीलाई 5मा 4 रेटिङ दिन लायक छ। प्रचार प्रसारको कमीका कारण दर्शकको पहिलो दिनमा बाक्लो उपस्थित भने देखिएको थिएन। फिल्मले राम्रो व्यापार गरोस्, शुभकामना छ झ्यानाकोटी टिमलाई।